नमस्ते सबैलाई। आज हाम्रो स्टोरी नेरेसन सिरिजको डे 7 र आजको स्टोरी मैले फोर एलिमेन्ट्स भन्ने बुकबाट लिएको छु। स्टोरी सुरु गर्नुभन्दा अगाडि आज हामी आफैले आफैले एउटा प्रश्न सोधौँ। यदि हाम्रोमा है सबैभन्दा बलवान हुने शक्ति भएको भए, तर हामी हामी नभएर म एक्लै भएको भए त्यो बलको के मतलब हुन्थ्यो? र यो कहानी चार तत्त्वको फोर एलिमेन्ट्स है, तर यो कहानी फोर एलिमेन्ट्सको मात्र नभएर तपाईँ र हाम्रो पनि हो। यो कहानी एउटा यस्तो समयको हो जब समय पनि जन्मिएको थिएन। न दिन थियो, न रात, न धरती, न आकाश, मात्र एउटा शून्यता थियो। र त्यो शून्यताभित्र चार अस्तित्व सास जस्तो बिस्तारै चलिरहेको थियो। त्यो चार अस्तित्व थियो पृथ्वी, पानी, आगो अनि हावा। तर उनीहरूको भित्र पनि है आफ्नो मनको कुरा बिस्तारै बिस्तारै भन्न थाल्यो। अनि सबैभन्दा पहिला पृथ्वीले भन्यो एकदम गहिरो स्वरमा, म सबको आधार हुँ, म बिना केही पनि उभिन सक्दैन, सबै मेरै माथि बस्छ, तर मलाई कसले सम्झिन्छ? उसको भित्र शक्ति थियो तर एकान्त पनि थियो। अनि बिस्तारै पानी बिस्तारै बग्दै बिस्तारै बिस्तारै बग्दै भन्यो, पानीले भन्न थाल्यो फेरि, जीवन मबाट आउँछ, म भएन भने सबै सुक्छ, म सबलाई जीवन दिन्छु, तर मलाई पनि त कसले सम्झिन्छ? अनि त्यत्तिकै बिचमा आगो फेरि झसक्क झस्कियो। अनि आगोले भन्यो, म ऊर्जा हुँ, म परिवर्तन हुँ, म बिना सबै जमिन्छ, केही पनि अगाडि बढ्नै सक्दैन, तर म किन सबैलाई जलाउँछु? उसको प्रश्न है। अनि हावाले बिस्तारै भन्यो, हावाले पनि भन्यो सबैजनालाई, त्यो तिनवटा तत्त्वले भन्यो, एकपल्टको लागि सास रोकेर हेर न, म देखिन्न, तर म बिना केही चल्न पनि त सक्दैन। त्यसो हुँदा त्यसपछि उनीहरूको बिचमा एकदम बहस हुन थाल्यो क्या, को भन्दा को ठुलो, है तिमी ठुलो कि म ठुलो, या म बेसी इम्पोर्टेन्ट कि तिमी बेसी इम्पोर्टेन्ट। अनि आफ्नो आफ्नो पक्ष राख्न थाल्यो, तर कसैले एकअर्काको सत्य सुन्नु नै चाहेन। अनि अन्तमा केही उपाय नलाग्दा चार तत्त्वले भन्यो, ल ठिकै छ नि त, हामी छुटेर बसौँ अनि हेरौँ कसले संसार बनाउन सक्छ। अनि त्यसपछि चारजना एक्लै भयो, अनि पृथ्वी पनि एक्लै भयो। पृथ्वी मजबुत थियो, तर पृथ्वीमा जीवन थिएन। अनि मनमा नै सोच्यो पृथ्वीले, मजबुत हुनु मात्रले पुग्दो रहेछ त। अनि पानी पनि बगिरहेको थियो, तर पानीले आफैलाई आफैलाई सम्हाल्नै सकेको थिएन। अनि पानीले मनमा नै भन्यो कि जीवन दिनु मात्रले पुग्दैन रहेछ। आगो पनि जल्यो, तर सबै जल्दै गयो, रोक्ने कोही थिएन। अनि उसले पनि आफैले भन्यो, म शक्ति हुँ कि विनाश हुँ? हावा चल्न थाल्यो, तर हावाले कसैले छुनै सकेन। अनि उसले मनमा नै सोच्यो, म स्वतन्त्र त छु तर निरर्थक। अनि बिस्तारै बिस्तारै त्यसै गर्दै उनीहरूले बुझ्न थाल्यो। अनि सोच्न थाल्यो, हामी सबै साथमा थियौँ तर हामी अधुरो थियौँ। त्यस्तो हुँदाखेरि उनीहरू सबै त्यहाँदेखि फेरि एक ठाउँमा आयो है। एक ठाउँमा आएपछि अनि पृथ्वीले आफ्नो आधार दियो, पानीले जीवन दियो, आगोले ऊर्जा दियो, अनि हावाले सास दियो। र त्यसपछि त्यही पलमा के भयो, जीवनको जन्म भयो। अनि आज तपाईँले आफूले आफूलाई सोध्नुहोस्, हामी जित्न खोज्दैछौँ कि मिलेर जीवन बनाउन खोज्दैछौँ? यो कहानीको मेन लेसनै यही हो कि हामी एक्लै जति नै पावरफुल भए पनि, हाम्रो एक्लै जति नै बलवान भए पनि, म एक्लै छु भने केही गर्न सक्दिनँ नि त, होइन? जस्तै पृथ्वी एक्लैले पहाड बनाउन सक्छ, उसले धेरै ठुल्ठुलो चिजहरू बनाउन सक्छ, तर पृथ्वी आफैले त त्यसमा जीवन भर्न सक्दैन नि त। पानी पनि त्यो आधारै छैन भने पानी केसमा बग्ने? पानीलाई रूप केले दिने? पानीलाई सेप केले दिने? है, खोला कसरी बन्छ? ओसन कसरी बन्छ? आगो पनि जलेको जलेको, त्यसलाई निभाउने नै केही भएन भने त, आगोको वेगलाई रोक्ने नै केही भएन भने त आगोलाई कसले सम्हाल्ने त, होइन? जे आउँछ अगाडि जलाउँदै जान्छ। अनि हावा हो, हावाले जीवन त दिन्छ, तर हावा बगेको बगेकै भयो, उसलाई ठोक्किने ठाउँ पनि त चाहियो। हावालाई लिने एउटा, के भन्छ, लिने एउटा रूप पनि त चाहियो, स्वरूप पनि त चाहियो है। अनि चारजना तत्त्व त थियो, तर चारजना तत्त्व अलग अलग बसेर आफ्नो आफ्नो शक्तिमा है, आफ्नो आफ्नो शक्तिमा घमण्ड गर्दा केही भएन। तर जब चार तत्त्व एक ठाउँमा आयो अनि उनीहरूले आफ्नो आफ्नो मेन इम्पोर्टेन्ट कुराहरूलाई, जस्तै पृथ्वीले आधार दियो भने पानीले जीवन दियो, आगोले ऊर्जा दियो, अनि हावाले के गर्यो? हावाले त्यसमा प्राण भरिदियो। त्यो मोमेन्टमै जीवनको सुरुवात भयो नि त है। अनि यसमा यो स्टोरीले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि, हामी एक्लै जति नै बलवान भए पनि हामीले संसारलाई जित्न त सक्छौँ, तर संसार बनाउन सक्दैन। र यदि यस्तो स्टोरीहरू है, मैले सुनाएको स्टोरीहरू तपाईँलाई मन पर्दैछ भने फलो गर्नुहोस् होला अनि मेरो स्टोरीलाई सेयर पनि गरिदिनुहोस् होला, ताकि कसै अरूले पनि यो स्टोरीहरू सुनोस्। मेरो मेन उद्देश्य के हो भने, यो स्टोरी नेरेसन सिरिज ल्याउनुको पछिको मेन उद्देश्य नै के हो भन्दाखेरि, धेरैजनाकोमा यो टाइम हुँदैन नि त, होइन, बुकहरू पढ्ने अनि बुकबाट त्यो स्टोरीहरू सुन्ने। र मैले पढेको, मैले बुझेको कहानीहरू, मैले सिकेको सिखहरू यसरी नेरेसनको थ्रुबाट तपाईँहरूलाई सुनाउँदाखेरि तपाईँहरूले पनि त्यसबाट केही कुरा, सानो कुरा सिक्नुभयो भने मेरो एउटा ठुलो उपलब्धि जस्तो लाग्छ है। अनि जति सक्दो सेयर गरिदिनुहोस् होला र भोलि फेरि उपस्थित हुनेछु यस्तै नयाँ एउटा स्टोरी लिएर। त्यति बेलासम्मको लागि thank you so much.